म प्रकाश घिमिरे, कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। आजको कार्यक्रममा हामी स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो पहिलो प्रतिवेदन पुसको 22 गते नेपाल सरकारलाई, खास गरी प्रधानमन्त्रीको उपस्थितिमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रीलाई हस्तान्तरण गरेको छ। तर आयोगले उसको कार्य जिम्मेवारी अन्तर्गतको विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सिफारिस गर्ने कार्य बाँकी रहेको र अब यसपछि चाहिँ त्यो काम गर्ने बताइरहेको छ। त्यस सन्दर्भमा खास गरी दलित र जनजातिका सवाल जोरदार रूपमा उठ्ने गर्छ। त्यो समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई विशेष संरक्षित वा स्वायत्त क्षेत्रले सम्मान गर्छ र न्याय गर्छ भन्ने एउटा मान्यता छ। त्यो भावना र मान्यतालाई यो निर्धारणको क्रममा कसरी सम्बोधन गर्न सकिएला र त्यो प्रक्रियालाई कसरी अगाडि बढाउनुपर्छ र कसरी ती आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई अधिकतम उपयोग गर्ने वातावरण बनाउन सकिन्छ त सङ्घीय नेपालमा भन्ने विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग जगतबहादुर बराम हुनुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ राम लखन हरिजन, उहाँ अध्यक्ष हुनुहुन्छ दलित गैर सरकारी संस्था महासङ्घ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
म जगतजीबाट सुरु गरौँ।
हुन्छ।
तपाईँको महासङ्घ जसले नेपालका 1 करोडभन्दा बढी जनजातिको मुद्दालाई उठान गर्छ, त्यसको वकालत गर्छ, पैरवी गर्छ भनेर तपाईँहरू भन्नुहुन्छ।
एकदम एकदम गर्छ।
त्यो समुदायको 1 करोडभन्दा बढी जनजातिको मुद्दालाई विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्धारण हुँदाखेरि कसरी उठान गर्नुपर्छ भन्ने तपाईँहरूको मान्यता हो?
अब हामीले चाहिँ जस्तो तिनवटा कुरा हामीले यो स्थानीय तहमा खोजेका छौँ। एउटा स्वायत्त क्षेत्र हुनुपर्छ, संरक्षित क्षेत्र हुनुपर्छ र अर्को चाहिँ जो लोपोन्मुख अवस्थामा बसेका राउटे कुसुन्डा राजीहरू छन् नि, यस्ताहरूको लागि चाहिँ विशेष संरक्षित क्षेत्र बनाइनुपर्छ र त्यसरी बनाइसकेपछि तिनीहरूको चाहिँ जो जीविकोपार्जन, जीवनशैली, जीवन पद्धतिहरू छन् नि, तिनीहरूलाई चाहिँ अलिकति विकास गर्दै त्यहाँबाट चाहिँ उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्दै त्यो भाषा, धर्म, संस्कार, संस्कृति चाहिँ एउटा राज्यको चाहिँ सम्पत्ति हो भनेर चाहिँ यो विश्व सामु चाहिँ उजागर गर्नुपर्ने अवस्था छ। तर त्यसकारण त्यो स्थानीय तहमा चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र अथवा विशेष संरक्षित क्षेत्र बनाएर त्यो जाति, त्यो विशेष समुदाय अथवा चाहिँ दलित होस् अथवा चाहिँ आदिवासी जनजाति होस् अथवा चाहिँ अरू कुनै समुदाय होस्, उनीहरूको चाहिँ जो जीवन पद्धति, त्यो उनीहरूको जो संस्कार संस्कृति छ, उनीहरूको भाषा छ, त्यो भाषा संस्कार संस्कृतिलाई चाहिँ सम्वर्धन प्रवर्धन गर्नको लागि यो विशेष संरक्षित क्षेत्र अथवा स्वायत्त क्षेत्रले चाहिँ निर्धारण गरेपछि त्यहाँ सहज, सरल र सजिलो हुन्छ भन्ने अभिप्रायले हामीले त्यो चाहिँ उठाएका छौँ।
50 लाखभन्दा बढी दलितहरूको आवाजलाई पैरवी गर्ने र त्यसको वकालत गर्ने तपाईँहरू जस्तो व्यक्तिहरू लागिराख्नु भएको छ। विशेष संरक्षित वा स्वायत्त क्षेत्र जुन आयोगले, स्थानीय तह पुनर्संरचना आयोगले अब त्यसको तयारी गर्दैछ, त्यसमा दलित अधिकार कसरी जोडिन्छ?
स्थानीय तहको पुनर्संरचना आयोगले प्रतिवेदन ल्याएर राज्यलाई बुझाएको छ। त्यो प्रतिवेदनको आधारमा राज्यले फेरि कानुन बनाउने हो र कानुन बनाइसकेपछि बल्ल चाहिँ त्यो कानुनमा जाने कुरा हुन्छ। अहिले सबैभन्दा अब दलितको अधिकारको हिसाबले कुरा गर्दा जुन उसले नगरपालिकाको, गाउँपालिकाको पुनर्संरचनाको एउटा चाहिँ खाका जुन ल्याएर दिएको छ, त्यही नै दलितको हितमा छैन। किन छैन? स्थानीय तहको निर्वाचनमा दलित समुदाय भाग लिनको लागि उसँग पुँजी हुँदैन। चुनाव लड्नको लागि त्यत्रो ठुलो एरियामा उसको स्रोत साधनले धान्न सक्दैन र आर्थिक हिसाबले पनि, विपन्नताको हिसाबले पनि यो दलित समुदायको हितमा छैन। अर्को हिसाबमा
त्यो त तपाईँको प्रतिनिधित्वको सवाल त यो पुनर्संरचना आयोगले गर्ने होइन नि त, यसले त सङ्ख्या र सिमाना निर्धारण गर्ने मात्रै हो।
होइन, मैले यसैमा जोड्दैछु। उसले सङ्ख्या र सिमाना निर्धारण गरिसकेर जुन राज्यलाई दिएको छ, राज्यले अर्को स्थानीय तहको निर्वाचन व्यवस्थापनको लागि विधेयक ल्याइसकेको छ, संसदमा टेबल भइसकेको छ। त्यसमा अलिकति जान चाहन्छु। त्यसमा प्रष्ट तरिकाले के भनेको छ भने गाउँपालिकामा दलित वा अल्पसङ्ख्यक भनेको छ मनोनित गर्ने, दलितको लागि सुनिश्चित गरेको छैन।
अध्यक्षज्यू, त्यो त भोलि छलफल बहस होला, त्यहाँ पनि यो दलित अधिकारको बारेमा वकालत गर्ने सांसदहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यसमा बहस छलफल गर्नुहोला, त्यसमा संशोधन होला, परिमार्जन होला, त्यो पास भइसकेपछि पछिको कुरा भयो। मैले यहाँनिर तपाईँलाई जोड्न खोजेको विशेष संरक्षित वा स्वायत्त क्षेत्र जुन सङ्घीयतामा खास गरी दलित जनजाति जस्ता समुदायलाई खास न्याय गर्ने, सांस्कृतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा न्याय गर्ने एउटा परिकल्पना बमोजिम त्यो व्यवस्था गरिएको छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने मेरो प्रश्न।
यसमा म अर्को यहाँलाई कुरा गरौँ। दलित समुदाय देशभरि हरेक ठाउँमा छरिएर बसिरहेको अवस्था छ। कुनै ठाउँमा सङ्ख्यात्मक हिसाबमा थोरै अलि बढी होला, थोरै कम होला, त्यो छ। तर अन्य समुदायभन्दा दलित समुदाय देशभरि छरिएर रहेको अवस्था छ। त्यस कारणले दलित समुदायको अब एउटा स्वायत्त अधिकारको कुरो त हुने हाम्रो माग नै हो, तर पनि त्यो भित्रको के हो भने सबैभन्दा प्रमुख कुरा के हो भने दलित समुदायको प्रतिनिधित्वकै सवाल हो। त्यो प्रतिनिधित्वको सवाललाई कसरी सुनिश्चित गर्ने, त्यो गर्न सकिएन भने त फेरि पनि चाहिँ त्यो पछि पर्छ। एक ठाउँमा मात्र छैन, दुई ठाउँमा मात्र छैन, देशभरि छरिएर बसेको छ। अब देशभरिका दलितलाई त त्यो एउटा निश्चित एउटा क्षेत्र मात्र स्वायत्त गरिदिए त सबैले अधिकार प्राप्त गर्न सक्ने अवस्था त हुँदैन।
तपाईँलाई त्यसो भए प्रतिनिधित्वको सवाल भनेको बढी राजनीतिक अधिकारको कुरा हो।
हजुर,
तपाईँहरूलाई त्यसो भए आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भन्दा राजनीतिक अधिकार बढी महत्त्वपूर्ण हो दलित समुदायलाई?
होइन, यो दुईटै महत्त्वपूर्ण हो। तर के हो भने राजनीतिक अधिकार यस्तो अधिकार हो जो सांस्कृतिक अधिकार, आर्थिक अधिकारले पनि सुनिश्चित गर्दो रहेछ। र अहिलेसम्म यो देशमा दलित समुदाय त्यो राजनीतिक अधिकारबाट नै वञ्चित रहेका छन् र त्यसको कारण अहिले दलित यो देशभित्र सबैभन्दा कोही पछि छ, कोही गरिब छ, शिक्षाको मामलामा पनि पछि छ, प्रतिनिधित्वको सवालमा पछि छ, गरिब छ भने हरेक हिसाबमा दलित समुदाय नै छ। त्यस कारणले हामी जोरदार रूपमा के कुरा उठाइरहेछौँ भने सबैभन्दा पहिलो कुरा चाहिँ दलितको आर्थिक सशक्तिकरण कुरो त छँदैछ, तर उसको प्रतिनिधित्वको सवाल प्रमुख हो। जबसम्म ऊ निर्णायक तहमा पुग्दैन तबसम्म आफ्नो समुदायको लागि उसले गर्न सक्दैन। राज्य यो विषयमा अनुदार छ।
संरक्षित क्षेत्रकै कुरा गरौँ न, जनजातिको सवालमा संरक्षित क्षेत्र चाहिँ कस्तो हुनुपर्छ, कसरी बनाइनुपर्छ?
यो चाहिँ कस्तो छ भने अहिले गाउँ गाउँमा संरक्षित क्षेत्र भनेर पनि स्थानीय त्यो जुन तह निर्धारण त्यो जो आयोगले चाहिँ बनाएको छ, तर प्रतिवेदन चाहिँ त्यो बुझाएको छैन, गाउँपालिका र नगरपालिकाको मात्रै बुझाएको छ। र त्यहाँ हामीले चाहिँ के भनेका छौँ भने संरक्षित क्षेत्र बनाउँदाखेरि जस्तो कि मानौँ थामीको दोलखामा चाहिँ दोलखा जिल्लामा थामी जातिको चाहिँ बसोबास, उनीहरूको चाहिँ पपुलेसन, त्यहाँको जनसङ्ख्या, उनीहरूको चाहिँ जनसङ्ख्या मध्ये त्यहाँ धेरै छ। त्यसरी त्यहाँ थामीको जस्तो कि दोलखामा थामीको चाहिँ स्वायत्त अथवा संरक्षित क्षेत्र बनाउनु पर्यो भने त्यहाँ चाहिँ के छ भने गाउँपालिका निर्धारण गरिएको छ, सीमाङ्कन पनि गरिएको छ। त्यो थामी समुदायलाई चाहिँ केही समूह चाहिँ अथवा केही बस्ती अर्को गाउँपालिकामा, केही बस्ती अर्को गाउँपालिकामा, केही बस्ती अर्को गाउँपालिका परेको छ। तर हाम्रो चाहिँ माग के हो भने थामी समुदायहरू जो एकै ठाउँमा चाहिँ केन्द्रित रहेर बसेको जो त्यो एरिया छ नि, त्यो क्षेत्र छ नि, त्यो क्षेत्रलाई चाहिँ एउटा गाउँपालिका बनाइनु पर्यो भनेर हामीले माग गरेका छौँ। र त्यो चाहिँ त्यो हामीले गरेको माग अनुसार चाहिँ अहिले चाहिँ त्यो सिफारिस भएको छैन। र हामीले त्यो किन भनेका छौँ भने जस्तो कि दोलखाको
जस्तो म तपाईँलाई भने त्यही भएर होला, जस्तो यो विशेष संरक्षित वा स्वायत्त क्षेत्र पहिला एउटा गाउँपालिका या नगरपालिकालाई घोषणा गर्ने भन्ने थियो, पछि त वडासम्म जान सकिने भन्ने छ नि त।
तर होइन, एकदम एकदम त्यो वडासम्म हामीले अस्ति आयोगसँग हामीले संवाद गर्दाखेरि पनि आयोगको सदस्य सचिवले त्यो भन्नुभएको छ, वडासम्म पनि हामी जान सक्छौँ भन्नुभएको छ।
त्यसले त त्यहाँनिर न्याय गरेको छ नि, होइन र?
तर हाम्रो भनाइ के हो भने त्यो पेरिफेरीमा हाम्रो बस्तीहरू जस्तो कि आदिवासी जनजाति समुदायको बस्तीहरूलाई त त्यो भिन्न भिन्न गाउँपालिकामा पारिदियो। भिन्न भिन्न गाउँपालिकामा पारिदिइसकेपछि त फेरि त्यो त हामीले स्वायत्त क्षेत्र संरक्षित क्षेत्र बनाउँदा हामीलाई अप्ठ्यारो भयो नि। जस्तो कुनै जस्तो मानौँ ल तपाईँले भन्नुभयो जस्तो कि एउटा राउटेको लागि त्यो उपयुक्त हुनसक्छ, वडासम्म जान सकिन्छ, अथवा चाहिँ दोलखाको सुरीमा चाहिँ बस्ने सुरेलहरूको लागि त्यो उपयुक्त हुनसक्छ, किनभने सुरेलहरू दोलखाको सुरी गाविसमा मात्र छ, अन्त छैन, उनीहरूको लागि चाहिँ त्यो उपयुक्त हुनसक्छ। त्यस्तै तपाईँको कैलालीमा बस्ने राजीहरूको लागि त्यो उपयुक्त हुनसक्छ, दाङमा बस्ने कुसुन्डाहरूको लागि उपयुक्त हुनसक्छ। तर कुमाल जस्तो जातिहरू, जस्तो बराम जस्तो जातिहरू, जस्तो चाहिँ थामीको कुरा गर्नुहोस्, दुराको कुरा गर्नुहोस्, जस्तो कि तपाईँको के छ भने लमजुङमा बस्ने दुराहरू जस्तो सुन्दर बजार नगरपालिकामा छ, एकदम
जस्तो तपाईँकै भनौँ बराम होइन, बराम चाहिँ कति 8-10 हजारको सङ्ख्यामा जनसङ्ख्या भएको समुदाय हो।
एकदम जस्तो समुदाय हो।
त्यस्तो तपाईँहरू कति जिल्लामा छरिनु भएको छ?
हामी 10वटा जिल्लामा छौँ र हामीले 10वटा जिल्लाको 10वटै जिल्लामा हामीले हाम्रो संरक्षित क्षेत्र स्वायत्त क्षेत्र हुनुपर्छ भनेर हामीले भनेका छैनौँ।
10वटा जिल्ला। अनि
तर हामीले भनेका छौँ कि गोर्खा जिल्लाको मध्य पहाडी भागमा हामी बरामहरू बस्छौँ र मध्य पहाडी भागमा बस्ने बरामहरूको जो घनाबस्ती छ नि, त्यो घनाबस्ती भएको बरामहरू त्यो अरू भिन्न भिन्न गाविस जसो एउटा गाविसको बिचमा ग्याप राखेर अर्को गाविसमा हामी त्यसरी बसेका छैनौँ। हामी गोलबन्द भएर त्यो पेरिफेरीमा वरिपरि बसेका छौँ। त्यो वरिपरिको क्षेत्रलाई नै हामीले बराम स्वायत्त क्षेत्र बनाउनुहोस् भन्दाखेरि उहाँहरूले के गर्नुभयो भने चार गाविसमा चाहिँ चार गाविसलाई अर्कै गाउँपालिका, दुई गाविसलाई अर्कै गाउँपालिका, तीन गाविसलाई अर्कै गाउँपालिका बनाएर त्यो बरामहरूको बस्तीलाई चाहिँ भिन्न भिन्न गाउँपालिकामा बनाइदिएको छ। त्यसकारण त्यो भिन्न भिन्न गाउँपालिकामा बनाउनुभन्दा त्यो समग्रमा चाहिँ रहेका बराम बस्तीहरू जो चाहिँ त्यहाँको चाहिँ 12-14वटा गाविसमा छ त्योलाई चाहिँ एउटा चाहिँ गाउँपालिका बनाइदिनुहोस् भनेर भन्दाखेरि त्यो राज्यले सुनेन, त्यहाँको स्थानीय चाहिँ सरकारले सुनेन।
फेरि त्यो भन्दाखेरि फेरि अखण्ड भन्ने पनि छ नि हाम्रोमा, एकातिर सङ्घीयता पनि चाहिने, अर्कोतिर वडा पनि छुट्याउन नपाइने, गाविस पनि टुक्र्याउन नपाइने भन्ने पनि त छ। त्यहाँ फेरि अर्को आन्दोलन गर्दैला नि त।
होइन, त्यो आन्दोलन त कसले गर्छ कसले गर्दैन भन्दा पनि सङ्घीयताको त्यो संरचना अनुसार त त्यो मूल मान्यता त के छ भने यहीँ तपाईँले चाहिँ यो कार्यनीति अथवा यो कार्यविधिमै छ कि तपाईँको स्थानीय त्यहाँको चाहिँ के अरे समुदाय अति सीमान्तकृत समुदायको चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्र बनाएर चाहिँ उनीहरूको सामाजिक सांस्कृतिक आर्थिक चाहिँ विकासको लागि चाहिँ राज्यले पहल गरे, राज्यले पहल कदमी अगाडि बढाउने भनेको छ। तर हामीले भनेका छौँ कि त्यो बसोबास क्षेत्रलाई छुटाउनु भएन भनेको हो नि।
म फेरि हरिजनज्यूकोमा आएँ। यहाँ विशेष क्षेत्र निर्धारणका आधारहरू, संरक्षित क्षेत्र निर्धारणका आधारहरू, स्वायत्त क्षेत्र निर्धारणका आधारहरू भनेर आयोगले बनाएको छ। यो त यहाँहरूले छलफल गर्नुभयो होला। यसले दलितहरूको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको जुन सवाल हो त्यसलाई न्याय गरेको छ? सङ्घीयताको मर्म बमोजिम चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन?
यसले जे कुरा लिएर गयो त्यसको आधारमा सीमाङ्कनको कुरो सुनिश्चित गरिदिएको भए त्यसले सम्बोधन गर्थ्यो। अघि जस्तो हाम्रो जनजाति महासङ्घको अध्यक्षले भन्नुभयो नि, ठिक्क त्यही तरिकाले
भनेपछि यो विशेष संरक्षित र स्वायत्त क्षेत्र पनि त्यही सङ्ख्या र सिमाना निर्धारणसँगै टुङ्ग्याइदिएको भए हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ।
हो त्यो
तर यहाँनिर एउटा अर्को सजिलो पनि त छ नि। पहिला सङ्ख्या र सिमानाको एउटा मेजर खास गरी पोलिटिकल राजनीतिक मुद्दामा केन्द्रित सवाललाई चाहिँ टुङ्ग्याइयो।
हजुर।
अब सांस्कृतिक, सामाजिक र आर्थिक अधिकारमा केन्द्रित बहसलाई अझ बाक्लो बनाउन, अझ विशिष्ट भएर छलफल गर्न सक्ने ठाउँ त छ नि त।
होइन, त्यो त ठाउँ पनि छ, हामी छलफल पनि गरिरहेछौँ र यसलाई एउटा किनारा नलागेसम्म हाम्रो बहस पनि जारी रहन्छ, त्यसमा हामी चुप लाग्ने कुरो हुँदैन।
मैले भनेको यी आधारहरू जुन बनाएको छ नि आयोगले, जस्तो विशेष क्षेत्र निर्धारणका आधारहरू भनेर आर्थिक रूपमा पछाडि परेका क्षेत्र वा समुदाय, खास गरी गरिबीको रेखामुनिको जनसङ्ख्या प्रतिशत राष्ट्रिय औसतभन्दा माथि रहेका क्षेत्र, यस प्रयोजनका लागि केन्द्रीय तथ्याङ्क विभागबाट प्रकाशित तथ्याङ्कहरूलाई विश्लेषण गर्ने भनेको छ।
हजुर हजुर।
सामाजिक रूपमा अति पछाडि परेको समुदाय, भौगोलिक कठिनाईयुक्त दुर्गम क्षेत्रमा भएका समुदायलाई त्यसलाई आधार भनेर विशेष क्षेत्र निर्धारण गर्ने आधारहरू भनेर भन्यो। जस्तो उदाहरणको लागि एउटा यो भनौँ, यसले दलितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई विशेष क्षेत्र निर्धारण गर्दाखेरि सम्बोधन गर्छ कि गर्दैन? तपाईँहरूलाई के लाग्छ?
अब हाम्रो बुझाइ के भने राज्यले गर्नुपर्छ, तर मैले अघि भने नियतिसँग जोड्दाखेरि राज्यले एकातिर चाहिँ भन्ने होइन होइन
त्यो नियति भावनामा नजाउन, मैले मापदण्ड स्पष्ट लेखेको कुरा ठिक छ कि छैन भन्ने तपाईँलाई मेरो सिधा प्रश्न हो।
होइन, यो लेखेको कुरा जुन छ नि कानुन भइदियो हुन्थ्यो नि। संविधान सुन्नु सुन्नु लेखेको ठिक छ, तर कुरा के संविधानमा पनि त धेरै कुरा लेखेको छ नि, तर अहिले कानुन निर्माण गर्ने बेलामा त्यो कुरो त काटिरहेछ नि त, त्यसको फरक गइरहेछ नि त।
लेखेको ठिक छ होइन? ठिक छ। त्यसमा अर्कोमा जाउँ।
त्यस कारणले हाम्रो के हो भने नीतिभन्दा नियतिसँगको लडाइँ हो।
अब दोस्रोमा म आएँ, संरक्षित क्षेत्र निर्धारणका आधारहरू भनेर भनेको छ। यो संरक्षित क्षेत्र भन्ने दलितहरूको लागि सम्बन्धित छ कि छैन?
त्यो त छ।
छ होइन? संरक्षितमा के भने?
मैले भने गरिदियो भने त राम्रो। दलित समुदायको जहाँ अब पकड छ, उपस्थिति छ, त्यसलाई संरक्षित गर्ने, त्यसको अरू अधिकारलाई सुनिश्चित गर्ने भने जस्तै कानुन निर्माण गरिदिने हो भने त दलितको लागि त राम्रो हुन्छ।
अब त्यसपछि स्वायत्त क्षेत्र निर्धारणका आधारहरू भनेर पनि भनेको छ। त्यो स्वायत्त क्षेत्र पनि दलित समुदायको सँग सम्बन्धित छ कि छैन, यसो तपाईँले विश्लेषण गर्दाखेरि देखिन्छ।
छ छ छ छ
जस्तो स्वायत्त क्षेत्रको लागि त 50% भन्दा बढी जनसङ्ख्या चाहिँ हुनुपर्ने भनेर भने
हजुर त्यो छ। कुनै गाविसमा दलितको बाहुल्यता पनि छ, कुनै वार्डमा छ, त्यस कारणले त्यो गर्दा उपयुक्त हुन्छ।
यदि यो लेख अब यो भने बमोजिम चाहिँ विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्धारण भयो भने सङ्घीय नेपालमा दलितहरूले साँच्चै आफ्ना आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गरेर एउटा शोषण उत्पीडनबाट बाहिर आएको अनुभूति गर्न सक्छन्?
निश्चित रूपमा गर्छन् त।
सक्छन् होइन?
हजुर
तपाईँलाई पनि सोधेँ, यी आधारहरू ठिक छन्?
एकदम एकदम होइन, यो आधारहरू यी आधारहरू ठिक छन्, यो आधारहरू ठिक छन्, तर पुगेका छैनन् भन्ने कुरा हो हामीले।
यो निर्धारणका आधारहरू, विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारणका आधारहरू के के पुगेन?
किनभने जस्तो कि यो विशेष संरक्षित क्षेत्र, संरक्षित क्षेत्र बनाउँदा त्यो सीमाङ्कन र नामाङ्कन गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको ऐतिहासिक, भाषिक, सांस्कृतिक कुराहरूलाई पनि जोडेर चाहिँ नामाङ्कन गरिनेछ अथवा सीमाङ्कन गरिनेछ भन्ने कुराहरू लेखिनु पर्थ्यो। त्यो भएन, त्यो लेखिएको छैन। र हामीले चाहिँ माग उठाउँदै आइरहेछौँ कि हामीले पहिचानको कुरा गरेका छौँ आदिवासी जनजातिहरूले।
तर भाषा आयोगले काम गरिरहेछ, त्यसलाई पनि कुनै न कुनै रूपमा जोड्न सकिएला नि, त्यसले पनि भाषिक र सांस्कृतिक अधिकार त त्यहाँ पनि उठ्छ होला नि त।
होइन होइन, एकदम एकदम होइन, जोड्न सकिए एकदम होइन, जोड्न सकिएला भन्ने कुरा हो। यहाँ कुरा अब लेख्न त लेखिन्छ, जस्तो उहाँले भनिसक्नुभयो, दलित गैर सरकारी दलित महासङ्घको अध्यक्षले भनिसक्नुभयो कि जस्तो लेख्न त लेखिएको छ, तर त्यसलाई चाहिँ लेखेर मात्रै होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तवरमा चाहिँ राज्यले कन्जुसाइ गरेको छ, अथवा चाहिँ त्यो राज्यले चाहिँ अधिकार दिन्छु भन्ने अनि लेख्दाखेरि चाहिँ अथवा दिने बेलामा चाहिँ अलिकति घुमाउरो पाराले चाहिँ अलिकति झुक्क्याउने किसिमको चाहिँ खेलहरू चाहिँ यो राज्य पक्षबाट भइराखेको छ होइन।
अब जुन किसिमले सङ्ख्या र सिमाना निर्धारण भएको छ नि गाउँपालिका र नगरपालिकाको, त्यहाँभित्र वडासम्म पुगेर यी क्षेत्रहरू निर्धारण गर्न सकिने, सिफारिस गर्न सकिने भनेर भनेको छ। पछि फेरि कार्यान्वयनको तहमा सरकारले आफ्नो तरिकाले त्यसलाई हेरफेर पनि गर्न सक्ला, त्यो ठाउँ पनि छ।
गर्न सक्ला।
त्यतिखेर के कुरालाई चाहिँ ख्याल गर्नुपर्छ? यो लेखिएको भावना चाहिँ नमरोस् भन्नको लागि के कुरालाई ख्याल गर्नुपर्छ?
अब होइन, यो लेखिएको भावनालाई हामी सम्मान गर्छौँ, सँगसँगै हामीले थप्ने त्यो जस्तो कि नामाङ्कन सीमाङ्कन गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको ऐतिहासिक थाकथलो, भाषा, धर्म, संस्कार, संस्कृतिलाई पनि अलिकति चाहिँ बुझ्नु पर्थ्यो भन्ने कुरा यसले चाहिँ बोलेन।
अनि संस्कृति र भाषा संस्कृतिलाई सम्मान नगरिकन यो सम्भव होला त?
गर्यो होइन, यहाँ लेख्न त लेख्यो, तर व्यावहारिक रूपमा नामाङ्कन गर्दाखेरि त आएन नि त। हामीले चाहिँ जस्तो कि तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यहाँको ऐतिहासिक थाकथलो अनुसारको चाहिँ नामाङ्कन गर्नुपर्छ भनेर हाम्रो जिल्ला सङ्गठनहरूले सिफारिस गरेको थियो, तर त्यो कार्यान्वयन हुन सकेन, कार्यान्वयन गरेन। सँगसँगै चाहिँ हामीले सीमाङ्कनको कुरा गरेको छौँ। सीमाङ्कन गर्दाखेरि त हाम्रो बसोबास, सघन बसोबास भएको क्षेत्रलाई त त्यहाँ त एउटा खोलाको आधार मानेर, एउटा डाँडाको आधार मानेर त्यसलाई भिन्न भिन्न गर्ने काम त गर्यो नि त। यसको मान्यता अनुसार, यसको मूल्य अनुसार त भएन नि त भन्ने हाम्रो कुरा हो।
हजुर हरिजनज्यू, तपाईँहरूले आयोगलाई यस सन्दर्भमा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सिफारिस गर्दाखेरि, त्यसको विश्लेषण गर्दाखेरि दलित अधिकारको, दलितको खास गरी सांस्कृतिक, सामाजिक र आर्थिक अधिकारकै कुरामा म बढी जोड गरिरहेको छु, त्यसमा के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने केही सुझावहरू दिनुभएको छ आयोगलाई?
हजुर हजुर हजुर। यसमा हाम्रो विभिन्न सदस्य संस्था मार्फत पनि हामी राजनीतिक पार्टीमा जो भातृ सङ्गठनको रूपमा दलित सङ्गठनहरू छन् ती नेताहरूसँग बसेर अनि सामूहिक रूपमा दलित नागरिक समाजसँगको हामी छलफल गरेर विभिन्न चरणमा हामी दिने गरेका छौँ। दलित
आयोगसँग पनि छलफल भएको छ तपाईँहरूको?
भाषा अनि
यो कुरा दलितको कुरालाई, दलितको भावनालाई, दलितका अधिकारलाई चाहिँ सम्बोधन गर्नका लागि, सम्मान गर्नका लागि, न्याय गर्नका लागि यो गर्नुपर्छ भन्ने कुराको सुझावहरू केही त्यस्तो केही दिनुभएको छ तपाईँहरूले?
हामी दिएछौँ।
के दिनुभएको छ तपाईँले त्यो सुन्नु?
हाम्रो के हो भने दलित बाहुलता क्षेत्रलाई सबभन्दा पहिला त्यसको अधिकार सुनिश्चित गर्नलाई जुन जुन ठाउँमा दलित समुदायको बाहुलता छ त्यो क्षेत्रलाई एउटा निश्चित एरियामा राख्नुपर्छ, जो भोलि उसले आफ्नो हरेक कुराको त्यहाँबाट सुनिश्चितता गर्न सकोस् भन्ने हिसाबमा हामी गरिरहेका छौँ। अर्को कुरो आर्थिक सामाजिक अधिकारको निम्ति अब यसमा एउटा कुरा के छ भने दलित समुदायको आफ्नो छुट्टै भाषा अरू छुट्टै चाहिँ पहिचान छैन, उसको एउटा चाहिँ पेसाको कारणले पछि परिरहेको अवस्था हो र त्यसकारणले दलित समुदाय अधिकारसँगको आफ्नो वकालत गर्छ। जस्तो अब जनजाति महासङ्घको अध्यक्षजीको जुन कुरो छ, उहाँहरूको कुरो के हो भने पहिचानको लडाइँ हो, तर हाम्रो पहिचानभन्दा अधिकार कुरो हो। दलितको छुट्टै भाषा छैन, छुट्टै संस्कृति छैन, तर एउटा पेसा कारणले पछि परिरहेको छ, उसको पेसालाई पनि संरक्षण गर्ने, त्यसपछि
पेसा भनेको बढी आर्थिक अधिकारसँगको कुरा जोडियो।
आर्थिक अधिकारसँगको, त्यसपछि उसको पेसालाई पनि आधुनिकीकरण गर्ने र त्यो आधुनिकतामा उसको पहुँचको कुरा चाहिँ सुनिश्चित गर्ने।
यसमा बढी आर्थिक र राजनीतिक अधिकार चाहिँ बढी चाहिँ दलितहरूको उत्थानका लागि त्यहाँ बढी जोडिन्छ होइन त? यो पाटोलाई चाहिँ विश्लेषण गरिदिनु पर्यो भन्ने आयोगलाई तपाईँहरूको चाहिँ अनुरोध होइन?
हजुर, हाम्रो यो हजुर।
अध्यक्षज्यू, विशेष क्षेत्र हुँदाखेरि एउटा आदिवासीले के अधिकार पाउँछ, के बुझ्ने?
यो विशेष क्षेत्र हुँदाखेरि त्यसपछि एकदम त्यो हुँदाखेरि कमन नागरिकले बुझ्ने गरी विशेष क्षेत्र हुँदाखेरि चाहिँ त्यहाँको चाहिँ भाषाको संरक्षण हुन्छ, त्यहाँको संस्कार संस्कृतिको संरक्षण हुन्छ र त्यहाँ विशेष संरक्षित क्षेत्रमा रहेका आदिवासी जनजातिहरूलाई रोजगार प्रदान गरेर उनीहरूको आर्थिक उन्नति गराउने भन्ने हाम्रो उद्देश्य हो।
सरल, धेरै व्याख्या नगर्नु, सामान्य एउटा कमन नागरिकले बुझ्ने गरी भनिदिनु। अनि संरक्षित क्षेत्र हुँदा?
संरक्षित क्षेत्र हुँदाखेरि अब जस्तो हामीले हाम्रो परिकल्पना चाहिँ के छ भने विशेष संरक्षित क्षेत्र भनेर चाहिँ हामीले जो लोपोन्मुख एकदमै चाहिँ थोरै सङ्ख्यामा भएका आदिवासी जनजातिहरू जस्तो कि जिरीमा चाहिँ जिरेलहरूलाई चाहिँ विशेष संरक्षित क्षेत्र बनाइनुपर्छ। त्यसपछि चाहिँ हामीले चाहिँ उता डडेलधुराको चाहिँ जोगबुढामा चाहिँ राउटेहरूलाई विशेष संरक्षित क्षेत्र बनाइनुपर्छ, अथवा चाहिँ हामीले चाहिँ दाङका चाहिँ कुसुन्डाहरूलाई त्यहाँको पेरिफेरीमा उनीहरूलाई विशेष संरक्षित क्षेत्र बनाइनुपर्छ भनेर जो लोपोन्मुख अवस्थामा रहेका आदिवासी जनजातिहरू छन्, अब त्यो गरिसकेपछि उनीहरूले त्यहाँको चाहिँ उनीहरूको चाहिँ सिप छ, जस्तो राउटेहरूले चाहिँ काठको भाँडा बनाउने सिप छ होइन, उनीहरूको त्यो सिपलाई चाहिँ उजागर गरेर उनीहरूले गरेको उत्पादनलाई चाहिँ बजारीकरण गर्नु पर्यो। त्यसले गर्दा उनीहरूको आर्थिक विकास हुन्छ नि। उनीहरूको संस्कार संस्कृतिलाई त्यसरी संरक्षण गरेपछि उनीहरूले त्यो संस्कार संस्कृति चाहिँ हामी नेपालले नै यो हाम्रो सम्पत्ति हो भन्न पाउँछ।
अनि स्वायत्त क्षेत्र हुँदा?
स्वायत्त क्षेत्र भने चाहिँ अलिक धेरै पपुलेसन, धेरै जनसङ्ख्या भएको र धेरै एरियामा भएको हुन्छ नि, त्यसलाई चाहिँ हामी स्वायत्त क्षेत्र बनाउँ। स्वायत्त
बढी जोड चाहिँ विशेष क्षेत्रमा, संरक्षित क्षेत्रमा या स्वायत्त क्षेत्रमा? तपाईँहरूको
हामीले त बढी जोड त सबैमा दिन्छौँ, तर त्यसमा पनि हामीले चाहिँ लोपोन्मुख, सीमान्तकृत, अतिसीमान्तकृत समुदायको लागि चाहिँ विशेष संरक्षित क्षेत्र र संरक्षित क्षेत्र जोड दिन्छौँ, किनभने उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृति नै लोप हुने अवस्थामा छ। त्यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नको लागि, सम्वर्धन प्रवर्धन गर्नको लागि हामीले त्यो माग गरेका हौँ।
तराई र पहाड अर्थात् पूर्व र पश्चिममा विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्धारण गर्दा दलितको मुद्दालाई फरक ढङ्गले हेर्न पर्छ कि एउटै बास्केटमा राखेर हेर्दा पुग्छ?
हाम्रो मान्यता के हो भने हामी अलग भएर बस्न चाहँदैनौँ, हामी सँगै भएर अन्तर्घोलनको हिसाबमा हामी अगाडि बढ्न चाहन्छौँ। मैले बुझेको हजुर
होइन, मैले भन्न खोजेको स्वायत्त, संरक्षित र विशेष क्षेत्र हेर्दाखेरि तराईको दलितलाई हेर्ने दृष्टिकोण अर्थात् आधार र पहाडको दलितलाई हेर्ने आधारहरू फरक बनाइनुपर्छ कि एउटै आधारले तिनीहरूलाई सम्बोधन गर्न सक्छ भन्ने मेरो प्रश्न।
हजुर होइन, यो स्थानीय तह पुनर्संरचना गर्दाखेरि त तराईमा तराईकै कुरो हुन्छ, तर यसमा के छ भने अझै के हो भने तुलनात्मक हिसाबमा पहाडको दलितभन्दा तराईको दलित धेरै पछाडि छन्।
भनेपछि फरक ढङ्गले हेरिनुपर्छ।
त्यस कारणले तराईको दलितलाई कमसेकम पहाडको दलितको बराबरी पुर्याउनको लागि हरेक हिसाबमा एउटा राज्यले त्यो ढङ्गको योजना बनाएर अगाडि सार्नुपर्छ र यो स्थानीय तहको पुनर्संरचना
एउटै मापदण्ड र एउटै सूचक आधारले उनीहरूलाई माथि उठाउँछ भन्ने कुरा चाहिँ होइन।
होइन,
50 लाख दलितलाई हेर्नको लागि 50 तरिका पनि हुन सक्छन्, त्यो अपनाउनु पर्छ।
फरक फरक हजुर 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 हो। अनि त्यसपछि मधेसी दलितभित्र पनि थुप्रै जात छन्, जस्तो डुम समुदाय छ, मुसहर समुदाय छ, त्यो त सबैभन्दा तल छ नि त।
अब
त्यसको लागि त छुट्टै फेरि चाहिँ एउटा विशेष अधिकार त जोड्नु पर्यो।
कति किसिमको छ दलितभित्र पनि, कति किसिमको दलितहरू हुनुहुन्छ?
अब दलितभित्रको अब लगभग 26-27 वटा जात छन्। अझै त्यसपछि अब थर गोतको आधारमा अझै यसको चाहिँ पहिचान गर्न गाह्रो भइरहेको अवस्था छ। जस्तो एउटा निश्चित समुदाय जो राज्यमा अलि अगाडि आइरहेको अवस्था छ, तर त्यही समुदायभित्रको अर्को एउटा तह छ जो तल नै छ, तर एउटा समुदायले भनेर आम रूपमा सबैलाई एउटा चाहिँ बास्केटमा हाल्न सकिँदैन।
आयोगले यो विशेष संरक्षित र स्वायत्त क्षेत्र को काम गरिरहँदाखेरि दलितका मुद्दालाई कसरी त्यहाँ सम्बोधन गरिदियोस् भन्ने तपाईँको अनुरोध रहन्छ त?
हजुर, हाम्रो आयोगसँगको अनुरोध के हो भने दलित बाहुलता क्षेत्रलाई जस्तो कुनै गाविसमा कुनै वार्डमा छ भने यो वडा तहसम्मको जब पुनर्संरचना हुन्छ त्यो बेला त्यो कुरो विशेष ख्याल चाहिँ राखिदिनुपर्छ र कमसेकम दलितको प्रतिनिधित्व, फेरि पनि म प्रतिनिधित्वमै जोड दिन्छु, त्यहाँबाट दलितको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने एरियालाई ख्याल गरिदिनुपर्छ, ताकि भोलि उसले आफ्नो निम्ति गर्न सक्ने त्यहाँबाट गर्न सकोस्।
अनुरोध जनजाति महासङ्घको तर्फबाट अनुरोध के हो?
होइन, हामीले त भनिसकेका छौँ। अब यो प्रतिवेदन बुझाउनुभन्दा अगाडि त हामीले के भनेको छौँ भने विशेष संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र र यो संरक्षित क्षेत्र बनाउने सवालमा चाहिँ हामी आदिवासी जनजाति महासङ्घसँग चाहिँ हामीसँग चाहिँ सबै तथ्याङ्क छ, हामीले तयार गरेर राखेका छौँ। कुन समुदायलाई कुन जिल्लामा कसरी चाहिँ कुन कुन क्षेत्र अथवा कुन कुन गाउँपालिकामा चाहिँ संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र अथवा चाहिँ विशेष संरक्षित क्षेत्र दिन सकिन्छ, त्यो हामीसँग हामी तयार गरेका छौँ। त्यो तयार गरेको तपाईँहरू र अथवा त्यो आयोग र चाहिँ जनजाति महासङ्घ बिचमा चाहिँ हामीले अन्तर्संवाद गर्नु पर्यो। अन्तर्संवाद एउटा कुरा।
एउटा कुरा त्यो भयो। दोस्रो
र त्यसपछि उहाँहरूले प्रतिवेदन बुझाउनु भयो, अनि हामीले चाहिँ के भन्यौँ भने हामीले उहाँहरूसँग प्रतिवेदन बुझाइसक्नुभयो, तर हामीलाई त्यो प्रतिवेदन मान्ने छैन जबसम्म तपाईँहरूले चाहिँ यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष संरक्षित क्षेत्र सहितको प्रतिवेदन बुझाउनुहुन्न तबसम्म हामीलाई त्यो मान्ने छैन भनेर हामीले भनेको।
दोस्रो कुरा यो, यति दुईटा कुरा मात्रै हुन्।
त्यसपछि त यो सीमाङ्कनको नामाङ्कन त हामीलाई हामीसँग बसेर सल्लाह गर्नुपर्छ भनेको छौँ, कुरा गर्नुपर्छ, संवाद गर्नुपर्छ भनेको छौँ, यति मात्रै कुरा गरेको छौँ हामीले।
भनेको सीमाङ्कन नामाङ्कन भनेको विशेष संरक्षित र स्वायत्त क्षेत्रको केस कि होल यो गाउँपालिका र नगरपालिकाको।
यो होल गाउँपालिका नगरपालिकामा पनि हामीले भनेको छौँ।
अनि यसमा चाहिँ सहभागिताको कुरा चाहिँ के होस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
जस्तो हामीले होइन
यो विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारणमा कस्तो सहभागिता होस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
होइन, यो हामीले उहाँहरूसँग भनिसकेका छौँ कि
तपाईँहरूको काठमाडौँमा भएको नेपाल आदिवासी जनजाति महासङ्घका प्रतिनिधि तपाईँहरू जस्ता व्यक्तिहरू सहभागी भएर छलफलले चाहिँ सबै नेपालका 1 करोड जनजातिहरूको प्रतिनिधित्व गर्छ?
होइन, एकदम एकदम होइन, हामीले त यसलाई होइन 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 एकदम एकदम होइन, हामीले बारम्बार उहाँलाई भन्यो कि तल्लो जस्तो कि हामीले जस्तो दोलखाको सुरी गाविसलाई चाहिँ हामीले सुरेलको चाहिँ विशेष संरक्षित क्षेत्र बनाउँछौँ भने त्यहाँ चाहिँ जानु पर्यो, आयोग त्यहाँ पुग्नु पर्यो, एकदम पुग्नु पर्यो।
हरेक जनजातिहरूका क्लस्टरहरूमा पुग्न पर्यो, छलफल गर्न पर्यो, होइन?
त्यसमा हामी सहयोग गर्न तयार छौँ भनेको छौँ।
उनीहरूका आर्थिक सामाजिक मुद्दाहरू के छन् त्यो बुझ्न पर्यो, होइन त?
एकदम एकदम बुझ्न पर्यो, बुझ्न।
त्यो भावनालाई चाहिँ यसमा प्रतिनिधित्व गरेर
अहिले त तपाईँको जिल्लामा बसेर जिल्लाको राजनीतिक दल र चाहिँ त्यहाँको चाहिँ कर्मचारीहरू बसेर एउटा चाहिँ परिकल्पना गरेर बुझाइदिएको छ, त्यसमा हामी मान्ने छैनौँ। गाउँमै पुग्नु पर्यो, ठाउँमै पुग्नु पर्यो भनेर हामीले बारम्बार भनेको
दलितको केसमा पनि त्यही होला नि तपाईँहरूको भनाइ, होइन? त्यहाँसम्म तलैसम्म पुग्न पर्यो र सबैको सहभागिता र उहाँहरूको भावना र आवाजहरूलाई सुन्नु पर्यो, त्यही आधारमा निर्धारण गरिदिउँ।
हजुर, हाम्रो पनि उहाँहरू जस्तै जस्तै केही विषय मिल्न जान्छ, किनभने
तपाईँहरू दुइटै दलित जनजाति दुइटैले पनि मिलेर यसमा छलफल साझा मुद्दा पनि बनाउन सक्ने ठाउँ छैन?
होइन, एकदम त्यसमा त किन नहुने, तर त्यो राज्य पक्षले त्यो आयोगले चाहँदैन त्यो।
तर यता नागरिक समाजको तर्फबाट तपाईँहरूले सक्नुहुन्छ नि, त्यो प्रयास भएको छ कि छैन?
हो हामी एकदम एकदम त्यो प्रयास हामीले विगतमा गरेका छैनौँ, होइन, यो विषयमा गरेका छैनौँ। तर अरू कुराहरूमा चाहिँ हामीले चाहिँ जस्तो कि हाम्रो आर्थिक सामाजिक अरू जस्तो कि तपाईँको चाहिँ प्राकृतिक अधिकारहरूको कुरामा हामी दलित गैर सरकारी संस्था जनजाति महासङ्घ हामी धेरै ठाउँमा सँगै काम गरेका छौँ, होइन।
हरिजनजी, सकिँदैन यो मुद्दामा, किन यो यत्रो ऐतिहासिक एउटा चाहिँ अवसर हो, यसमा तपाईँहरू जस्तो दलित र जनजातिहरू नै मिलेर पनि यसमा साझा मुद्दा पनि बनाउन सकिएला नि त।
होइन, अब यो हामी सक्छौँ। र अहिले जुन यो प्रतिवेदन आयो, जुन अहिले एक खालको चाहिँ परिस्थिति देखियो, यसले चाहिँ के निर्धारण गरेछ भने जनजाति दलित अब यो विषयमा मिलेर राज्यलाई दबाब दिनुपर्ने आवश्यकता हामी महसुस गरेछौँ र यो कुरोलाई हामी अब तत्काल अगाडि बढाउँछौँ, यसमा म प्रश्न छु।
ल हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।